देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
आदरणीय दर्शक महानुभावहरू, तपाईलाई यो म आज बुगी वुगीमा टप 6 मा पर्नुभएका पार्टिसिपेन्ट्सहरूको साथमा छु र आज मसँग हुनुहुन्छ यहाँको शुभ नाम
म प्रतिष्ठा पौडेल।
यहाँ
श्रृष्टि महर्जन।
प्रतिष्ठा र श्रृष्टि महर्जन हामीसँग हुनुहुन्छ। उहाँहरूसित मिठा र बुगी वुगीसित रिलेटेड कुराहरू सोध्नेछौँ। ला, तपाईँहरू त टप 6 मा पर्नुभएछ है।
हजुर।
एकदमै खुसी त अभियसली भइहाल्छ, किनभने यहाँसम्म पुग्छ भनेर सोचेको पनि थिएन। सो नसोचेको कुरा हुँदैछ, त्यसैले एकदम नै एक्साइटेड छु म र अझ मेहनत गर्छु भन्ने।
तपाईँलाई
हजुर, लामै यात्रा रह्यो होइन हाम्रो यहाँसम्मको। अनि यसरी हरेक स्टेपमा हुन्छ नि त, आउट हुने डर थियो, तर त्यो हुँदाहुँदै पनि सेलेक्ट भए भए भन्दा भन्दै आज टप 6सम्म आउनु पाउँदाखेरि र टप 10बाट जुन भोटिङ सुरु भयो त्यहाँबाट पनि मलाई जनताहरूले हेरिराख्नु भएको रहेछ, सपोर्ट दिइराख्नु भएको रहेछ। मलाई यतिजनाले सपोर्टर हुनुहुन्छ, जताततै हुन्छ नि आफ्नो डान्सको बारेमा आफूलाई मनपर्ने डान्स आफूले देखाउँदा अरूलाई पनि त्यो हेर्दा खुसी लागेकोहरू सुन्न पाउँदा चाहिँ एकदम लकी फिल हुन्छ।
घरमा परिवारमा को को हुनुहुन्छ र तपाईँ कतिौँ छोरी हो?
मेरो मम बाबा अनि मेरो चाहिँ एउटा सानो भाइ छ। अनि मैले मेरो मम बाबालाई भित्रैबाट thanks भन्न चाहन्छु, किनभने सबै डान्सको ब्याकग्राउन्डहरू हेर्दाखेरि चाहिँ हुन्छ नि फ्यामिलीमा हल्का इन्सेक्युरिटी, डान्सबाट केही होला कि नहोला भन्ने नै त्यस्तो खालको। तर मेरो बाबा मम्मी चाहिँ मलाई जे गरे नि गर, आफू खुसी हौ, आफ्नो खुसी गर भनेर त्यसरी हरेक स्टेपमा यसरी मोटिभेट गर्ने यस्तो सपोर्टिभ हुनुहुन्छ। म आफ्नो मम्मी बाबा भएर नै यतिको गर्न सक्षम भए जस्तो मलाई फिल हुन्छ।
सानोमा तपाईँले मैले नाच्न थालेँ भन्ने तपाईँलाई कहिलेदेखि, कति वर्षको उमेरमा लाग्यो?
खोइ त्यस्तो नाच्न थालेँ भन्ने त्यस्तो स्टार्टिङ पोइन्ट कुनै थिएन जस्तो लाग्यो मलाई। सानोमा टिभीहरू हेर्दाखेरि रियालिटी सोहरू उताको नाच्दाखेरि हुन्छ नि आफैलाई नि म नाच्न सक्छु भनेर म चाहिँ कुनै सो हेऱ्यो भने त्यसको ह्याङओभर मलाई 1-2 घन्टासम्म हुन्थ्यो क्या, रुमको यता गयो उता गयो नाचेको जस्तो प्रिटेन्ड गऱ्यो, मैले यस्तो प्रिटेन्ड गरेँ नि हुन्छ नि, त्यस्तै हुन्थ्यो मलाई चाहिँ नि। अनि सानोमा मलाई मम बाबाले भन्नुहुन्छ कुनै घरमा रिलेटिभ आयो भने त छोरी क्लासिकल डान्स गरेर देखाइदिए त भन्यो भने म पुरा त्यो क्लासिकलमा पुरा खुट्टाहरू यस्तो यस्तो गर्छ नि, म पुरा दौडेर गएर पुरा जे आयो त्यही एकैचोटि गर्थेँ अरे कि।
कति वर्षको उमेर थियो त्यो?
त्यस्तै ती 4-5 वर्षतिर होला। हजुर।
4-5 वर्षदेखि नाच्दै अरूहरूलाई खुसी बनाउँदै आउँदा आउँदै बुगी उगी होइन, त्यसमा पनि 6 नम्बरमा पुग्न सफल हुनुभएको छ होइन, 6 जनामा सिलेक्ट हुनुभएको छ। एकदम प्राउड फिल भइराखेको होला होइन त?
हजुर, प्राउड फिल हुन्छ अनि इन अ वे लकी पनि फिल हुन्छ होइन। नेपालमा फर्स्ट टाइम यस्तो सो भयो, त्यो सोमा मैले कसरी हुन्छ नि मलाई थाहा भयो, त्यो पनि हुन्छ नि सानो एउटा डिसिजनले लाइफमा धेरै इम्प्याक्ट पर्छ भने जस्तै मैले कहाँबाट डिसाइड गरेँ गर्ने, म बिस्तारै आएँ अनि हुन्छ नि मैले कति कुराहरू सिकेँ, कति के भयो हुन्छ नि, के के सिक्न पाएँ, एउटा डिफ्रेन्ट टेस्ट अफ लाइफ हुन्छ नि, जहिले आफू बसिरहेको मम बाबासँग बसिरहेको भन्दा यहाँ डिफ्रेन्ट वेले बस्न पाएँ, सिक्न पाएँ हुन्छ नि, त्यस्तै भयो।
अनि सानोमा तपाईँको
सानोमा म चाहिँ पहिला सानो बेला चाहिँ त्यस्तो मन चाहिँ लाग्दैन थियो क्या मलाई डान्स गर्छु भनेर, तर जतिखेर पनि त्यो दिदीहरूले चाहिँ डान्स गर्न लाउनुहुन्थ्यो। अनि हाम्रो अब नेवारहरूको गुफाहरू हुन्छ नि त, अनि गुफा कोठामा चाहिँ म जब 12 दिन दिदीहरूलाई गुफा राख्यो, म 12 दिनै स्कुल गएन क्या, जतिखेर पनि गुफा कोठामा मात्र हुन्थेँ। अनि त्यो बेला दिदीहरू डान्स गरेको हेर्दा चाहिँ एकदम रमाइलो लाग्न थाल्यो मलाई डान्स पनि। अनि त्यहाँदेखि त्यही रुमबाटै होला मेरो डान्स स्टार्ट भएको। म यस्तै सानै थिएँ, अभियसली पहिला पनि डान्स त गर्थेँ, तर त्यहाँदेखि चाहिँ झन् इन्ट्रेस्ट बढ्दै गयो। दिदीहरू डान्स सिकाउनुहुन्थ्यो, म पनि डान्स गर्थेँ। अनि जुन त्यही सिक्यो नि त्यो डान्स मैले स्टेजमा पर्फर्म गरेको थिएँ क्या फर्स्ट टाइम सोलो। अनि त्यो बेला कस्तो छि भाजु झैला धाका भन्ने गीत, अनि त्यो गीतमा म जहाँ गए पनि त्यही गीतमा नाच्थेँ, जहाँ प्रोग्राम हुन्छ त्यही गीतमा मात्र हुँदा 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 त्यही गीतबाटै स्टार्ट भयो मेरो डान्सको जर्नी। अनि त्यहाँबाट हुँदा हुँदा दिदीले मलाई चाहिँ आफ्नो डान्स क्लासमा लानुभयो नेपाल डान्स एकाडेमीमा। अनि त्यहाँबाट पनि मैले धेरै कुरा सिकेँ, नयाँ जहिले पनि नयाँ फर्महरू ट्राई गराउनुहुन्थ्यो। अनि वर्कसप्सहरूमा पनि जान्थेँ म। अनि स्कुलबाट पनि धेरै त्यो आउँथ्यो क्या मलाई इन्करेजमेन्ट। अनि स्कुलले पनि मलाई मेरो यही डान्सकै हिसाबले जुन मैले एचिभहरू गरेको थिएँ कम्पिटिसनहरूमा, त्यसले गर्दा मलाई स्कलरसिपमा बोलाउनु भएको थियो मोडर्न नेपाल एकाडेमीमा। अनि त्यहीँबाट त्यही स्कुलमा पनि म जहिले पर्फर्म गर्थेँ, अनि टिचरहरू सबैले धेरै नै एप्रिसिएट गर्नुहुन्थ्यो क्या। अनि त्यसैले अनि एकदम माया पनि गर्नुहुन्थ्यो मलाई। पढाइ त छँदैछ, तर सँगै अर्को केही मैले स्कुललाई पनि चिनाउँदैछु भनेर चाहिँ म्यामहरूले मलाई एकदम रेस्पेक्ट दिनुहुन्थ्यो। अनि त्यहीँबाट एसएलसी दिएँ र मैले ड्याडीहरूलाई भनेँ, अनि दिदीको सजेसन अनुसार चाहिँ मैले डान्सकै कलेज पढेँ, सृजना कलेज अफ फाइन आर्ट्समा। अनि अहिले त्यहीँ नै पढ्दै थिएँ म 11मा, अनि त्यहीँबाट त्यो ब्रेकडाउन भएर म अहिले बुगीगुमा आएँ। अनि यहाँ आउँदाखेरिको एक्सपिरियन्स चाहिँ एकदम छुट्टै थियो क्या अरू कम्पिटिसन बाहेक। यहाँको जुन हामी सुत्दा पनि डान्स, उठ्दा पनि डान्स, खाँदा पनि डान्स, जतिखेर पनि डान्स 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 क्या, अरू केही सोच्नै पर्दैन हामीले होइन। अब यहाँ आएर चाहिँ एउटा लाइफ एकदम चेन्ज भएको छ, यो चाहिँ लाइफको टर्निङ पोइन्ट नै भएको छ क्या। एउटा उहाँले भने जस्तै लाइक सानो डिसिजनले पनि धेरै इम्प्याक्ट पार्छ भने जस्तो जुन डिसाइड गरेँ हामीले बुगी वुगीमा आउँछु भनेर, त्यसले चाहिँ हाम्रो लाइफमा धेरै इम्प्याक्ट परे जस्तो लाग्छ मलाई।
धेरैजसो महिलाहरू विशेष गरी बिहेपछि उनीहरूले जुन बिहे अघि गरिराखेको कामहरू हुन्छ त्यो ठ्याक्कै परिवर्तन भएर जान्छ। तपाईँहरूको सपना के छ?
मेरो सपना त अभियसली डान्स कोरियोग्राफर बन्ने नै छ, किनभने बच्चादेखि नै डान्समै मैले सपना देखाएको छु, डान्स बाहेक अरू केही सोचेको छुइनँ। अभियसली सिङ्गिङमा पनि इन्ट्रेस्ट चाहिँ छ मलाई, तर मेरो सिङ्गिङमा त्यस्तो राम्रो हुन्छ जस्तो मलाई लाग्दैन, तर पनि डान्समै सोचेको छु सपना। सो पछि गएर पनि डान्समा एन्ड नै हुन्छ जस्तो लाग्छ मलाई।
बिहेपछि बिहे गर्ने श्रीमानले मानेन भने के गर्नुहुन्छ?
जो श्रीमान मान्छ त्योसँग मात्र बिहे गर्छु।
अनि तपाईँ
म चाहिँ सानैदेखि यो कुराहरू एकदम मन पर्दैन थियो, हुन्छ नि, एउटा आफू यो जन्मिने त मेरो डिसिजन होइन नि त, कसरी जन्मिन्छु के हुन्छु भनेर।
बिहे गर्नु
बिहे गरेर मैले कम्प्रोमाइज गर्ने रे, म चाहिँ पहिल्यैदेखि अह हो पहिल्यैदेखि है। मलाई चाहिँ म अहिले जस्तो छु, म जुन डिरेक्सनमा गइरहेको छु त्यही डिरेक्सनमा जान्छु, यताउति कसैले मलाई रोक्न सक्दैन त्यस्तो लाग्छ मलाई।
हेरिदिनु।
मलाई चाहिँ बिहेले मेरो लाइफमा केही चेन्ज गर्दैन र म जुन मेरो सानैदेखि मेरो जुन एम छ, मलाई चाहिँ के मेरो चाहिँ ठ्याक्कै डान्समा गर्छु भन्ने चाहिँ छैन। म बेसिकली आर्ट लभर हो। मलाई चाहिँ संसारमा जुन आर्ट छ नि त्यो यस्तो जस्तै नेचर जस्तै आर्ट मलाई एकदम अचम्मको कुराहरू लाग्छ कि। अनि इन्स्पाइट अफ अल सबै कुराहरूभन्दा चाहिँ त्यही दुइटा कुराहरूले चाहिँ हुन्छ नि gives the true meaning of life जस्तो लाग्छ। त्यही भएर म जन्मेको छु, मैले चाहिँ म जन्मेर मैले चाहिँ आफूले केही गरेर जानुपर्छ, केही हुन्छ नि हिस्टोरिक कामै गर्नुपर्छ, रिमार्केबल काम गरेर मर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसकै उसमा हिँड्दैछु म। अनि मलाई बिहेले यस्तो यस्तोले चाहिँ रोक्न सक्दैन जस्तो लाग्छ मलाई।
सोसियल मिडियामा कतिको कनेक्टेड हुनुहुन्छ? फेसबुक, ट्विटरहरू कतिको चलाउनुहुन्छ?
म चाहिँ कम्पेरिटिभली अहिलेको जेनेरेसन जस्तो एकदमै एक्टिभ चाहिँ छैन। मलाई केही एकदमै भित्रैदेखि सेयर गर्न मन लागेको कुराहरू चाहिँ म सेयर गरिरहेको हुन्छु, सबैले थाहा पाओस् भनेर। अनि हुन्छ नि मलाई भित्रको केही कुरा साँच्चीकै पोख्न मन लागेको बेलामा चाहिँ पोख्छु, अरूहरूको पनि हेरिरहेको हुन्छु, सोसियल मिडियामा अरूलाई नि फलो गर्छु, because उनीहरूले हुन्छ नि जुन हामीले आइडल राखेको मान्छेहरूले दिनदिनै कतिको काम गरेर चाहिँ त्यो गर्न सफल हुनुभएको छ, उहाँको लाइफस्टाइल कस्तो हुन्छ भनेर अरूलाई फलो गर्ने गर्छु र आफू पनि अपडेट चाहिँ त्यही लेभलमा पुगेपछि चाहिँ हुन्छु जस्तो लाग्छ। तर मोरओभर म चाहिँ कस्तो खालको मान्छे छु भने एउटा सपोज म आफ्नो के एउटा भिजन बोकेर हिँड्छु अनि फर that moment म चाहिँ कम्प्लिटली त्यसमै इन्भल्भ हुन्छु कि अलि यताउति गर्न चाहिँ म सक्दिनँ।
अनि तपाईँ
सोसियल मिडियामा म जुन रिलेट भएको धेरै पनि भएको छैन, किनभने मलाई ड्याडीले एलाउ गर्नुभएको थिएन फेसबुकहरू खोल्नलाई। अनि जब मैले एसएलसी दिएँ त्यसपछि मात्र मैले फेसबुक खोलेको थिएँ, मतलब 1 इयर जति हुन लाग्यो मैले फेसबुक खोलेको। सो म त्यस्तो सोसियल मिडियामा चाहिँ लागेको छैन अहिले। झन् फ्यान फलोइङ पनि जस बुगी उगी भन्दा अगाडिको कम्पेयरमा चाहिँ अहिले चाहिँ एकदम नै छ नै भन्नुपर्छ, किनभने
त हुन्छ होला नि त, बुवाले फेसबुक चलाउन दिनु नहुँदो रहेछ होइन?
होइन हजुर
त्यतिखेर सानोमा बुवाले फेसबुक चलाउन दिनु भएन, नाच्न चाहिँ दिनुभयो।
त्यो यस, किनभने सोसियल मिडियामा लाग्यो भने त त्यसमै मात्र जान्छ ध्यान, अनि पढाइमा जाँदैन जस्तो ड्याडीले भन्नुहुन्थ्यो। तर अनि त्यसैले पनि होला मेबी, अनि त्यसैले पनि फेसबुक खोल्ने त्यति इन्ट्रेस्ट लागेको थिएन सानोमा चाहिँ। अनि अहिले चाहिँ अभियसली अपडेट चाहिँ हुनैपर्छ जस्तो लाग्छ मलाई, किनभने अहिले हाम्रो रेस्पोन्सिबिलिटी छ, अपडेट भएन भने चाहिँ अभियसली जसले हामीलाई फलो गर्नुहुन्छ उहाँलाई पनि बोर हुन्छ त अपडेटहरू भएन भने। त्यसैले चाहिँ अहिलेलाई चाहिँ अपडेट गर्नको लागि भए पनि चाहिँ चलाउनु चाहिँ पर्छ।
म छोटो मिठो एउटा अर्को एउटा क्वेसन सोध्छु यहाँहरूलाई। यहाँहरू डान्सबाटै आउनु भएको छ, इन्सपायर्ड हुनुभएको छ होइन? नेपालमा डान्स गर्ने राम्रा व्यक्तित्वहरू तपाईँले चिनेको कुनै छन्, नाम भन्न सक्नुहुन्छ?
तिमीबाट स्टार्ट गरौँ ल यो क्वेसन चाहिँ।
ओके, एनिवान
व्यक्तित्व मतलब
डान्सर तपाईँलाई मनपर्ने टप डान्सर, यो फलानु नाच मनपर्छ?
मैले डान्स स्टार्ट गरेको चाहिँ जब मेरो दिदीले मलाई इन्सपायर गर्नु, किनभने उहाँ पनि एउटा डान्सर हुनुहुन्छ, रोया महर्जन। अनि उहाँकै डान्स, उहाँको मोस्टली मलाई डान्स मुभ्सहरू भन्दा नि एक्सप्रेसन चाहिँ एकदम मनपर्छ। उहाँको जुन फेसियल एक्सप्रेसनले चाहिँ मान्छे खाइदिन्छ। अनि उहाँसँगसँगै सुबिमा म्याम हुनुहुन्छ कथकको। अनि त्यस्तै गरी डान्सको व्यक्तित्व भन्दाखेरि मोस्टली उहाँ नै छ भने चाहिँ हुँदैन, किनभने जो डिफ्रेन्ट फर्ममा हुन्छ नि त एउटा मान्छे पोख्त, अनि त्यही फर्म अनुसारले पर्सन पनि छुट्टै हुन्छ। किनभने जसरी सुबिमा म्याम कथकमा राम्रो हुन्छ, अरू कुनै फर्ममा अरू राम्रो हुन्छ, त्यसरी चाहिँ डान्सको व्यक्तित्व चाहिँ धेरै छन् देखेका र उहाँलाई फलो चाहिँ गर्छु म।
हजुर, नेपालमै भन्नुपर्दा चाहिँ I think मैले एकजनालाई भेटेको थिएँ होइन 2-3 वर्ष अगाडि, एलिजे ब्रेनियाक भन्ने। उहाँ चाहिँ फ्रान्सको एकदम ठुलो ब्यालेरिना हो होइन, तर उहाँले फ्रान्स छोडेर नेपालमा आएर बस्नु भएको छ हामी जस्तो डान्सरको प्यासन हेरेर। I think उहाँ चाहिँ मेरो लागि ठुलो इन्सपिरेसन हुन्छ र अरू धेरै डान्सरहरू हुनुहुन्छ त्यस्तै खालको। यहाँ हाम्रो नेपालबाट इन्डियामा गएर पनि जित्नुभएको वाइल्ड रिपर्स र सुशान्त खत्रीलाई पनि एकदम एडमायर गर्छु मैले। अनि यहीँ बसेर युट्युबमा एकदम सबैको अटेन्सन लिन सफल हुनुभएको होइन, डान्सकै थ्रु धेरै मान्छेसँग रिच आउट हुन सक्नुभएको कार्टुन स्क्रु अनि सबिन दाई पनि हुनुभयो, अनि त्यसपछि क्रिस्टल क्लज भयो, उहाँहरूलाई पनि एडमायर गर्छु। अनि मोर ओभर त्योभन्दा बाहेक चाहिँ म के भन्न चाहन्छु भने I think dance पनि एउटा कुरा हो जसले होल वर्ल्डलाई बाँधेको छ कि एउटा डान्सर कम्युनिटी भएपछि हामी नेपाल, इन्डिया, चाइना भन्दा पनि सबैको डान्स हेर्छौँ के, इन्टरनेसनल सबैलाई फलो। अलिअलि त आउँथ्यो तर अहिले चाहिँ हुन्छ नि यस्तो भयो, पहिला पहिला पढेको कुराहरू भयो, थ्योरिटिकल भयो, यहाँ आएर चाहिँ प्र्याक्टिकल्ली धेरै कुरा सिक्यो जस्तो लाग्छ हामीलाई चाहिँ।
ओके, डान्स के हो तपाईँको नजर?
डान्स चाहिँ मलाई के लाग्छ भने एउटा ल्याङ्ग्वेज हो होइन, जुन बडी मुभमेन्ट्सबाट आउँछ के। हजुर, जब मान्छे भन्छ होइन, हामी बोल्दाखेरि पनि मैले बोलेको भन्दा मेरो बडी ल्याङ्ग्वेजबाट 70% हाम्रो कम्युनिकेसन भइरहेको हुन्छ अरे के। त्यसरी मेरो फिलिङ्सहरू, मेरो भित्रको मैले एक्सप्रेस गर्ने वे भनेको मेरो डान्सिङ हो जस्तो लाग्छ मलाई।
डान्स अभियसली हामीले आर्ट नै मान्छौँ, तर डान्स भन्दाखेरि चाहिँ एउटा हो उहाँले भने जस्तै एउटा चाहिँ छुट्टै खालको ल्याङ्ग्वेज हो, जो चाहिँ जसको चाहिँ म यही मात्र, यही कन्ट्रीको मात्र भाषा हो, म यही जातिको मात्र भाषा हो भन्ने होइन कि यो चाहिँ होल वर्ल्डलाई कनेक्ट गर्ने एउटा सिङ्गल भाषा हो। किनभने हामीले एउटा डान्सरले डान्सरलाई बुझ्छ, जसरी उसले आफ्नो फिलिङ्स सेयर गरेर हुन्छ, जसलाई थाहा पाउँछ कि ऊ दुःखमा छ कि सुखमा छ कि उसको बडी मुभमेन्ट, उसको फेसियल एक्सप्रेसनले चाहिँ हामीलाई जनाउँछ कि ऊ कस्तो स्थितिमा छ। सो मलाई लाग्छ डान्स चाहिँ एउटा कम्युनिकेसन गर्ने एउटा माध्यम हो।
अनि अर्को पनि जोड्न चाहन्छु, मलाई के लाग्छ भने मेरो डान्स पर्सनली चाहिँ मलाई किन म अब हुन्छ नि सबको एउटा पोइन्ट हुन्छ नि त डान्स गर्ने नगर्ने, तर मलाई कुन पोइन्टले चाहिँ डान्स फलो गरिराखौँ जस्तो लाग्छ भने मलाई डान्स एउटा सोर्ट अफ मेडिटेसन जस्तो लाग्छ कि।
यस।
मेडिटेसन गर्दा दिमागमा केही हुँदैन नि त, it takes you to another zone. अनि डान्स गर्दा पनि मलाई त्यस्तै लाग्छ कि जब डान्स गर्छु म सबै मेरो लाइफको अरू प्रब्लम्सहरू यस्तो यस्तो बिर्सिन्छु होइन, डान्समै हुन्छु। अब सबैलाई एउटा एक्सपिरियन्स त होला नि, कुनै आफ्नो एकदम मनपर्ने गीत सुन्दाखेरि चाहिँ हुन्छ नि अर्कै दुनियाँमा गएको जस्तो, अनि त्यो गर्दाखेरि कस्तो खुसी हुन्छ नि भित्रैबाट। म चाहिँ त्यो डान्स गर्दाखेरि त्यस्तो मोमेन्ट्सहरू पाउँछु क्या, त्यसैले पनि म डान्स गर्छु।
पक्कै पनि दर्शकवृन्द, अत्यन्तै रमाइलो कुराकानी भइराखेको छ है। यो सँगसँगै अन्तमा आफ्ना दर्शकहरूलाई भोटको लागि अनुरोध र अपिल गर्नुहोस् पालै पालो।
नमस्ते, लाइट नेपाल हेरिराख्नु भएको सबैलाई। मेरो नाम मैले भनिसकेँ प्रतिष्ठा पौडेल। हजुरले यदि बुगी बुगी हेरिराख्नु भएको छ भने thank you so much. हामीहरू इमर्जिङ आर्टिस्टहरू हो होइन, हामीलाई हजुरको इन्करेजमेन्ट एकदम नेसेसरी हुन्छ होइन। हजुरले हामीले देखाएको ट्यालेन्ट हेर्नुभयो भने हामीलाई पनि एकदम खुसी लाग्छ। अहिलेसम्म फलो गरेकोमा एकदम thank you. र अझै मेरो डान्सहरू हजुरलाई मन पर्दै गएको छ र अझै हेर्न चाहनुहुन्छ भने मेरो भोटिङ कोड चाहिँ 05 छ, 05 लेखेर 35225 मा सेन्ड गर्न सक्नुहुन्छ। अनि यदि हजुर नेपालभन्दा बाहिर बसिराख्नु भएको छ भने हजुरले AP1 को एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुन्छ। Thank you very much.
नमस्ते लाइट नेपाल हेर्दै गर्नुभएका सबै दर्शकवृन्दहरूलाई। र अभियसली तपाईँहरूले बुगी उगी हेर्नु भएको छ या छैन, अब भएको छैन भए पनि कृपया हेरिदिनु होला, किनभने यो नेपालको एउटा फर्स्ट इन्टरनेसनल फ्रेन्चाइज सो हो जसले चाहिँ भट्किरहेको डान्सर्सहरूलाई चाहिँ एकजुट बनाएका छन्। र यहाँ चाहिँ हामीले सक्दो आफूले सकेको सबै कुराहरू प्रयास गर्दैछौँ तपाईँहरूसम्म पुगाउन र तपाईँहरूलाई सक्दो इन्टरटेन गराउन चाहिँ हामीले ट्राई गरिरहेका छौँ। सो if तपाईँहरूले मेरो पर्फर्मेन्स हेर्नुहुन्छ र म मन पराउनुहुन्छ भने चाहिँ कि मलाई चाहिँ प्लिज भोट गरिदिनु होला, किनभने अहिलेको फेजमा चाहिँ हामीलाई भोटको एकदम धेरै जरुरत छ। किनभने इफ तपाईँहरूलाई म अगाडि पछि पनि स्टेजमा उभिएको देख्न चाहनुहुन्छ भने चाहिँ अभियसली भोट चाहिँ गर्नैपर्छ। मेरो भोटिङ कोड रहेको छ 09 र यो कोडलाई आफ्नो एसएमएस बक्समा टाइप गरेर 35225मा सेन्ड गर्न सक्नुहुन्छ र हाम्रो इन्टरनेसनल अडियन्सहरूले चाहिँ एपी1को एपको थ्रुबाट चाहिँ मलाई भोट गर्न सक्नुहुन्छ। सकेसम्म आफूलाई मन परेको हरेक कन्टेस्टेन्टलाई चाहिँ भोट गर्नुहोस्, किनभने तपाईँहरूको भोट नै हाम्रो आत्मबल हुन्छ र हाम्रो इन्करेजमेन्ट हुन्छ कि हामीले अगाडि पनि गर्नुपर्छ भनेर। So thank you so much अहिलेसम्म यसरी सपोर्ट दिनुभएकोमा, माया दिनुभएकोमा, र यस्तै माया पछि पनि पाउँछ भन्ने विश्वास छ। Thank you.
Light नेपालको तर्फबाट दुवैजनालाई शुभकामना छ, सक्षम हुनुहोला, सफल हुनुहोला भन्दै आजको प्रस्तुतिबाट म पनि बिदा चाहन्छु। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you. Thank you.